नमस्ते सबैजनालाई। लामो समय पछाडि फेरि आज सानो एउटा भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। र मेरो च्यानल, यदि तपाईहरु मेरो च्यानलको नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। र मैले चाहिँ विशेष गरेर यो चाहिँ नेपालदेखि आएको सामानहरू यहाँ तपाईहरुलाई देखाउन खोजिरहेको छु है। यहाँ हेर्नुहोला, सधैँभरि साडीको अथवा के केहरूको लाउँथेँ, तर धेरै भएको थियो नलाएको। आज चाहिँ फेरि मलाई यसो भिडियो बनाउनु मन लाग्यो है। अनि मैले सधैँ रेडिमेड साडीहरू लाउने यताउता गर्छु टिकटकमा, अनि युट्युब चाहिँ नचलाएको धेरै भयो। आज चाहिँ फेरि मैले यहाँ तपाईहरुलाई देखाउँदैछु। आज चाहिँ मैले विशेष गरेर कुर्ताहरू देखाउने छु है त। यहाँ हेर्नुहोला, यो रेडिमेड कुर्ता हो। यो 40देखि 44सम्म साइज हामीसँग छ। अनि यो पनि सुतीको अम्ब्रेला हो। यो पनि 38देखि 44सम्म छ यो। अनि यो चाहिँ नसिलाको कुर्ता हो। यो चाहिँ धेरै कलर छ, तपाईहरुले धेरै कलर भन्दा पनि रातो, मरुन र यो कलर छ, वाइन कलर है। अनि यो सामानहरू, यो साडीहरू, यो यिनीहरू सबै प्राय हाम्रो विशेष गरेर नेपाली दिदीबहिनीहरूको लागि यहाँनिर मैले सामानहरू गर्ने गरेको छु। यो खालको कुर्ता पनि छ है, यहाँ हेर्नुहोला। यहाँ चाहिँ साइनिङ भइरहेछ, तर यहाँ चाहिँ देखाएको छैन त्यस्तो। यदि तपाईहरुलाई चाहियो भने चाहिँ हाम्रो यो पसलमा आएर पनि लिन सक्नुहुन्छ। र आज चाहिँ विशेष गरेर मैले चाहिँ यो कुर्ताहरू चाहिँ कुन कुन साइज पाउँछ भनेर हजुरहरूलाई म देखाउने छु। अनि टिकटकमा सोध्नेहरूलाई यहाँ युट्युबमा गएर हेर्नुहोला भनेर भन्ने छु। यहाँनिर यो लुङ्गीहरू हो हैन, यो लुङ्गीको स्टोर हो। अनि यहाँ चाहिँ यो चाहिँ ढाका साडी हो, ढाका साडी हो। अनि यो चाहिँ हाम्रो पसलको यो चाहिँ ओढ्नेहरू हो। जस यहाँनिर यो ताउले राईको, यो ढाकाको, यो टाटन, यिनीहरू सबै हाम्रो विशेष गरेर नेपाली दिदीबहिनीहरूको लागि हो। अनि यो चाहिँ कल्चर ड्रेसहरूमा पर्छ। यहाँनिर हेर्नुहोला, यसरी हेर्दै जानुहोला है। यहाँ चाहिँ यसरी यो चाहिँ थानको साडीहरू पनि यसरी छ। थानको साडीहरू धेरै छ, तर यहाँ चाहिँ मैले अब भित्र राखेको छु। अनि यस्तै यो चाहिँ बेल्ट हो, यो चाहिँ लुङ्गीहरू हो, यो चाहिँ ब्यागहरू हो। ल अब चाहिँ म चाहिँ तपाईहरुलाई कुर्ताहरू देखाउँछु है त। हिजोको मैले जुन यो कुर्ताहरू चाहिँ मैले हिजो टिकटकमा पनि लाएको थिएँ, अहिले यहाँ तपाईहरुलाई देखाउँदैछु। यो मैले चाहिँ आज सकेसम्म धेरै देखाउने छु। यो सुरुवाल हो, यो कुर्ता, अम्ब्रेला। यो चाहिँ यो देखिएको भन्दा एकदमै राम्रो कलर छ है। यहाँ चाहिँ अलिकति सेतो सेतो देखिरहेछ, कस्तो अलिक सेतो सेतो देखिरहेछ, तर यो चाहिँ एकदम डार्क खालको छ है। यो फिल्टरले गर्दाखेरि होला। अम्ब्रेला स्टाइलको यो। अनि यो सल, अनि यो पनि एकदमै राम्रो छ, हेर्नुभयो। यो चाहिँ मलाई पनि मन पऱ्यो। यो राम्रो छ यो, लामो छ तर मलाई पनि मन पर्यो। यसको सुरुवाल चाहिँ यस्तो छ, यो यस्तो छ है।
सल। यो पनि एकदमै राम्रो छ है, तपाईहरुले यो लिन सक्नुहुन्छ। मैले योसँग चाहिँ चारवटा देखाइसकेँ। अब मलाई मनपर्ने कलर यो पनि छ। यो अम्ब्रेला स्टाइलको छ, बान्ने पनि छ। यसको सुरुवाल यो, सल चाहिँ यो है त। यो पनि एकदमै राम्रो छ। तर यसको बान्ने चाहिँ छैन कि, ए बान्ने पनि रहेछ। बान्ने भएपछि चाहिँ ठुलो भए पनि त्यस्तो त्यो नहुने कि। योसँग पाँचवटा भयो मैले देखाएको तपाईँहरूलाई। यो चाहिँ हिजो टिकटकमा देखाएको, यो चाहिँ 38 देखि 42 सम्म साइज छ यो है। 32 देखि ए के अरे 38 देखि 42 सम्म छ यसको साइज। अनि एउटा, दुईटा, तिनवटा, चार, पाँच, छवटा देखाइसकेँ मैले। ल यो पनि अम्ब्रेलै हो। यो चाहिँ एकदमै वाइन कलरको मरुन खालको छ, तर यहाँ चाहिँ के भएर यस्तो यो अलिकति राम्रै देखेको छैन कि यो लाइटको त्यसले त्यो कलर राम्रै देखेको छैन। यो चाहिँ खासमा मरुन कलरको हो, एकदमै राम्रो छ कि यो वाइन कलर भन्छ है। यसको यस्तो छ डिजाइन पनि। यसको सल सुरुवाल यो चाहिँ तर राम्रो कलर छ, यहाँ देखिँदा मात्रै यस्तो छ, एकदमै वाइन कलरको छ यो चाहिँ, एकदमै वाइन कलरको छ। यो नजिकबाट देख्दा चाहिँ राम्रो कलर आउँदो रहेछ। ल मैले यो तपाईँहरूलाई देखाएँ कि देखाएन। यो कुर्ता मसँग अहिले भएको कुर्तामा सबैभन्दा महँगो सुतीमा चिरुवामा चाहिँ यो है। सल अनि सुरुवाल। यो तपाईँहरूलाई मैले आज चाहिँ उतैबाट चाहिँ टिकटकबाट चाहिँ 15 सेकेन्डमा केही गर्न नसकिने, अनि त्यो भएर योबाट पनि साइज 38 देखि 42 सम्म छ। यो यस्तो छ है, यो सल हो। अब म साह्रै धेरै देखाउँदिनँ होला तपाईँहरूलाई। मलाई एकदमै मन परेको यो कुर्ता। यसको बान्ने छ। यो चाहिँ दुई पिस छ है, यो खालको दुई पिस छ। यसको सल यो, सुरुवाल यो, सल चाहिँ यो राम्रो छ यो पनि। योमा चाहिँ पहेँलो कलर पनि छ है। अनि मैले रेडमा ल अलिकति अर्कै छ, यो पनि राम्रो छ। यसको सल हो। यो पनि 38 देखि 42 सम्म छ साइज। अनि अरू पनि थुप्रै छ, तर मैले अब यति नै देखाउँछु होला, यो साह्रै धेरै भयो भने पनि राम्रो देख्दैन है। अनि फेरि अहिले पनि भन्दैछु, तपाईँहरू यदि मेरो च्यानलको नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न पनि